नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म सुषमा तामाङ। सुरु गरौँ आजको प्रमुख समाचारबाट। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन। चालु आर्थिक वर्षको बजेटको आकार सरकारद्वारा घटाइयो। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले पार्टी कार्यालय सानेपामा प्रदर्शन। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 16औं संस्करणको NNIPA sports award. नेपालमा थप 1369 जनामा कोरोना संक्रमण। अब समाचार विस्तारमा। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले सरकारको विरोधमा प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको नयाँ बानेश्वरमा युवा संघले खोप प्रकरण, मूल्यवृद्धि लगायतका विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराउन भन्दै विरोध प्रदर्शन गरेको हो। गठबन्धन सरकारले जनघाती कदमहरू अघि बढाएको भन्दै विरोध गरिएको युवा संघले जनाएको छ। उनीहरूले मूल्यवृद्धि खारेज गर, गुमेको भूभाग फिर्ता गर, रेणु यादवलाई बर्खास्त गर, खोप चोरी प्रकरणको छानबिन गर लगायतका नारा लगाएका थिए। विरोध प्रदर्शनमा राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले मन्त्रालय भित्रैबाट खोप हटाउनु दुखद भएको भन्दै यसको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले नेपालमा वैदेशिक हस्तक्षेप हुँदा पनि सरकार बोल्न नसकेकाले विरोध गर्न बाध्य भएको जिकिर गर्नुभयो।
सिटामोल जस्तो एउटा आधारभूत औषधि नेपाली जनताले किन्न पाइरहेका छैनन्। आज गगन थापा लगायतका, विश्व प्रकाश लगायतका नेताहरू कुन दुलोमा बसेर हेरिरहेका छन्, आज नेपाली जनताले सोधिरहेका छन्। दिनदहाडै स्वास्थ्य मन्त्रालयभित्रबाट 2 लाख 4 लाख होइन, 10 लाख 15 लाख होइन, 24 लाख डोज खोप हराउँछ, चोरी हुन्छ। हिजो भेन्टिलेटर खोइ भनेर चिच्याउने ठुलो आवाजमा बोल्ने गगन थापाजी 24 लाख खोप कहाँ गयो, आज नेपाली जनताहरूले सोधिरहेका छन्। म 2 वर्ष अगाडिको दृश्य तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। नेपालको राजनीतिमा भारत लगायतका देशी विदेशी तत्त्वहरूले जुन किसिमको हस्तक्षेपकारी भूमिका देखाउन थाले, चलखेल गर्न थाले, हामीले हाम्रो संविधान आफै जारी गरे मार्फत भारतले हामीमाथि जुन दबाब सिर्जना गर्न थाल्यो, हाम्रो देशको राजनीतिमा अनेक ढङ्गले हस्तक्षेप गर्न थाल्यो। कमरेड केपी शर्मा ओलीले यही बानेश्वरमा संसद भवनभित्र टेबल ठोकेर सारा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको अगाडि भारतीय संस्थापन र नरेन्द्र मोदीलाई चेतावनी दिनुभएको थियो कि भारत भनेको सत्यमेव जयते हो कि सिंहमेव जयते हो भनेर केपी शर्मा ओलीले चुनौती दिनुभएको थियो भारतीय संस्थापनलाई। आज 2 वर्ष बित्यो। 2 वर्ष पछाडि महाकाली नदीमा दिनदहाडै एउटा मामुली एसएसबीको दादागिरीमा जयसिंह धामीलाई महाकालीमा खसाइन्छ। नेपाली काङ्ग्रेस, माओवादी र जयसिंह गगन थापाहरू दुई शब्द बोल्न सक्दैनन्। नरेन्द्र मोदीले खुलम खुल्ला भाषण गरेर लिपुलेखसम्म सडक विस्तार गरेको अभिव्यक्ति दिइरहेका छन्। नेपाली काङ्ग्रेस
युवा संघले आफूहरूले उठाएका विषयमा सरकार मौन बसे कडा विरोधका कार्यक्रम गरिने चेतावनी दिएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्ब 55 करोड रुपैयाँले घटाइएको छ। बिहिबार अर्थमन्त्री जनार्दन शर्माले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्ष 2078 र 79 को बजेटको आकार घटाइएको जानकारी दिनुभएको हो। चालु वर्ष सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बजेटको आकार तय गरेको थियो। अब बजेटको आकार 15 खर्ब 46 अर्ब 28 करोड हुनेछ। यसमा स्थानीय तहको निर्वाचन, कोरोनाको खोप खरिद लगायतका हुने खर्च समावेश गरिएको मन्त्रालयले जनाएको छ। सरकारले सुरुको विनियोजनबाट खर्च नहुने अनुमान गरिएको रकम घटाउन बजेट संशोधन गरेको हो। अब चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड खर्च गर्ने सरकारी लक्ष्य छ। त्यसैगरी पुँजीगततर्फ 3 खर्ब 40 अर्ब 32 करोड खर्च गरिनेछ। अर्थमन्त्री शर्माले मुलुकका आर्थिक वृद्धि दरमा पनि सकारात्मक असर पर्ने र मुद्रास्फीति नियन्त्रणमा रहेको बताउनुभयो। त्यस्तै उहाँले 95.5% निर्यात बढेको र आयात 51.1% बढेको जानकारी दिनुभयो।
विप्रेषण आप्रवाह नेपाली मुद्रामा 5.5 प्रतिशतले कमी आएको र शोधान्तर घाटा 2 खर्ब 51 अर्ब 23 करोड रहेको मन्त्री शर्माले बताउनुभयो। मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपैयाँ मात्र छुट्याएको जानकारी दिनुभयो। अरू बजेट कहाँबाट व्यवस्थापन गर्ने भनेर अध्ययन भइरहेको उहाँले बताउनुभयो।
चालु आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गरिएको छ। कोभिड-19 विरुद्धको खोप अभियानका कारण आर्थिक क्रियाकलाप सामान्य हुँदै गएकोले विश्वको आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरिएकोले मुलुकको आर्थिक वृद्धि दरमा समेत आर्थिक वर्षको बाँकी अवधिमा सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ र यस आर्थिक वर्षको प्रथम 6 महिनामा गत वर्षको तुलनामा निर्यात 95.5%ले बढेको छ भने आयात 51.1%ले बढेको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनासम्ममा विप्रेषण आप्रवाह नेपाली मुद्रामा 5.5%ले कमी आई रु 4 खर्ब 68 अर्ब 45 करोड रहेको छ। यसको अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 11.1%ले बढेको थियो। यस अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 41 अर्ब 23 करोड घाटामा छ भने विदेशी विनिमय सञ्चित रु 11 खर्ब 65 अर्ब 80 करोड रहेको छ, जसले 7.2 महिनाको वस्तु र 6.6 महिनाको वस्तु र सेवा धान्न पर्याप्त रहने देखिन्छ। कर्जा प्रवाह र निक्षेप सङ्कलन सामान्य रूपमा बढेको छ। सहुलियतपूर्ण कर्जाको प्रगति उत्साहजनक छ। चालु आर्थिक वर्षको आम्दानी र खर्चको संशोधित अनुमान ध्याए बमोजिम गरिएको छ। चालु आर्थिक वर्षमा रु 15 खर्ब 46 अर्ब 28 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगायतको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षाले पारेको धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिइएका ठूला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। चालुतर्फ रु 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् विनियोजित बजेटको 97.2%, पुँजीगततर्फ रु 3 खर्ब 40 अर्ब 32 करोड अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ। चालु आर्थिक वर्षमा नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋण गरेर रु 12 खर्ब 89 अर्ब र 82 करोड, वैदेशिक अनुदानतर्फ रु 50 अर्ब र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 6 अर्ब 46 करोड खर्च हुने संशोधित अनुमान रहेको छ। चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य अनुरूप नै सङ्कलन हुने अनुमान गर्दा 6 महिनाको राजस्व सङ्कलन सामान्य रूपमा आर्थिक गतिविधि सञ्चालन भएको अवस्थालाई आधार लिइएको छ। प्रविधिको प्रयोग गरी भइरहेका crypto, hyper fund, online gambling लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। वैदेशिक मुद्राको सञ्चितमा परेको चापलाई कम गर्न विभिन्न नीतिगत उपायहरू अवलम्बन गरिएको छ। गैर आवासीय नेपालीहरूलाई अमेरिकी डलर लगायत विभिन्न 8वटा विदेशी मुद्रामा नेपालमा खाता खोल्न सक्ने प्रबन्ध गरिएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। कार्य सम्पन्न भई भुक्तानी दिन बाँकी दायित्व तत्काल भुक्तानी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक सहायताबाट सञ्चालन गरिने आयोजनाको कार्यान्वयनको अवस्थाको छुट्टै अनुगमन तथा समीक्षा गरी कार्यान्वयनमा देखिएका जटिलताको व्यवस्थापन गर्नेछ। बाँकी अवधिको राजस्व सङ्कलनको लक्ष्य हासिल गर्ने गरी राजस्व प्रशासनलाई पूर्ण रूपमा परिचालन गर्नेछ। आयोजना आबद्ध वैदेशिक सहायताको अनुदान तथा ऋण परिचालन गर्न गर्नुपर्ने सबै कार्य पुरा गरी वैदेशिक स्रोतको अधिकतम परिचालन गर्ने र वैदेशिक सहायताको कार्यान्वयनमा देखिएका समस्याहरू समयमै समाधान गर्नेछ। नगद प्रवाहको नियमित विश्लेषण गरी आवश्यकता अनुसार बजेट अनुमान गरिएको सीमाभित्र आन्तरिक ऋण परिचालन गरिनेछ। हामीले अब पुँजीगत खर्चतर्फ रु 3 खर्ब 40 अर्ब 32 करोड अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ भन्यो। यो भनेको खर्च गर्छु भनेको हो, 90% खर्च गर्छु भनेको कुरा म फेरि जोड दिएर भन्न चाहन्छु। अहिले चुनावको सन्दर्भमा एउटा समस्या तपाईँहरूलाई भनौँ, अहिले हैन बजेटमा छुट्याइएको छ 10 अरब, हामीलाई माग आएको छ करिब करिब 50 अरब वरिपरिको, 10 अरब बजेट छ, अरू 40 अरब कहाँ खोज्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो, त्यस कारणले त्यसको म्यानेज गर्नुपर्ने, राजस्व वृद्धि अरू आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौँ।
अर्थमन्त्री शर्माले स्रोत सुनिश्चितता नहुँदा बजेटको आकार घटाउनु परेको तर्क गर्नुभयो। त्यस्तै उहाँले हचुवाको भरमा आयोजनाहरूको छनौट गर्दा पनि पुँजीगत खर्चको समस्या भएको जिकिर गर्नुभयो। मन्त्री शर्माले वैदेशिक मुद्राको सञ्चितमा परेको चाप कम गर्न विभिन्न नीतिगत उपाय अवलम्बन गरिएको पनि बताउनुभयो। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। संघको महाधिवेशनको माग गर्दै उनीहरूले पार्टी कार्यालयमा प्रदर्शन गरेका हुन्। म्याद सकिएका भातृ संस्थाहरूमा तदर्थ समिति बनाएर महाधिवेशनको म्याद डेट दिनुपर्ने र रिक्त पदमा मात्र मनोनयन गर्नुपर्ने उनीहरूको माग छ।
केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन पुगेका नेताहरूलाई उनीहरूले संघलाई अन्यलमा नराख्न आग्रह गरेका छन्। नेवी संघका विद्यार्थी नेता सुशील भट्टले पार्टीका भातृ संगठनलाई निष्क्रिय नबनाउन ध्यान आकर्षण गराइएको बताउनुभयो। महाधिवेशन सुनिश्चित गर्न दबाव आवश्यक रहेको उहाँको भनाइ छ।
आफू खोला तर लौरी भुल्यो भने जस्तै गरी आज नेपाल विद्यार्थी सङ्घको हविगत, नेपाल विद्यार्थी सङ्घ खोज्दाखेरि नपाइने, छाम्दाखेरि महसुस नहुने स्थितिमा पार्टीको प्रयोगशालाको रूपमा नेपाली काङ्ग्रेसका नेताहरूले रूपान्तरण गर्न खोजेको हामीलाई आभास भएको छ। र आज हामीले साङ्केतिक रूपले नेपाली काङ्ग्रेसका नेताहरूलाई, सम्पूर्ण केन्द्रीय समितिमा रहनुभएका केन्द्रीय सदस्य नेताहरूलाई एक एकजना अहिले हाम्रो यहाँ उपस्थित हुनुभएका अधिकांश नेपाल विद्यार्थी सङ्घका नेता साथीहरूले हामीले झन्डा कोरेर नेपाल विद्यार्थी सङ्घको विधान सम्मत महाधिवेशन, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित गर भन्ने गर्नको निमित्त प्रेसरको स्वरूपमा हामीले नेपाल विद्यार्थी सङ्घको झन्डा अहिले हामीले पार्टी कार्यालयको प्राङ्गणमै बनाएर पार्टीका केन्द्रीय नेताहरूलाई, आदरणीय पार्टी सभापति सहित सम्पूर्ण केन्द्रीय नेताहरूलाई बुझाउने कार्यक्रम थियो। तर आज हामी हाम्रो घरमा हामी नै उपस्थित हुन नपाउने स्थिति पार्टीको नेतृत्वले गर्यो।
सो क्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भातृ संगठनको विषयमा उचित निर्णय गर्ने जानकारी दिनुभयो।
नेविसङ्घको सबै साथीहरूलाई म आभार प्रकट गर्छु। पुगेका हौँ र यो भविष्यको कर्णधार मात्रै नै वर्तमानको पहरेदार पनि हो होइन। त्यस कारणले तपाईँहरू साथीहरू ठिक छ। तर आज तपाईँहरूकै विषयमा, तपाईँहरूको भन्नाले तपाईँहरूको पनि हाम्रो पनि पार्टीको पनि सबैको विषय भनेको भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित कसरी गर्ने भन्ने हो। त्यस कारण केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति बनाइसकेपछि आज कार्य सम्पादन समितिको एजेन्डामै यो विषय छ, जुन विषयको बारेमा हामी सबै गम्भीर छौँ, सबै नेताहरू त्यसमा सजग हुनुहुन्छ। यसलाई कसरी चाहिँ उचित निष्कर्षमा पुर्यायो भने राम्रोसँग, प्रभावकारीसँग, गतिशील ढङ्गले नेपाल विद्यार्थी सङ्घ लगायत सबै भातृ संस्था परिचालित हुन सक्छ भन्ने कुरामा हामी सिरियस छौँ। यो।
लामो समयदेखि नेवी संघको अधिवेशन हुन सकेको छैन। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 16औं संस्करण NNIPA sports award फागुन 17 गते आयोजना गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले अवार्ड ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको वज्रबाराही मन्दिर परिसरमा आयोजना हुने जानकारी गराएको हो। अवार्ड 27 खेलका उत्कृष्ट खेलाडीलाई जनही 10,000ले सम्मान गरिनेछ। त्यसैगरी उत्कृष्ट खेलाडीमध्ये एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडी स्वरूप सम्मान पत्र तथा नगद 1 लाखले सम्मान गर्ने आयोजकले जनाएको छ। त्यसैगरी एक पुरुष तथा एक महिला प्रतिभाशाली खेलाडी सम्मान तथा एक पुरुष र एक महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिनेछ। यस विधाका विजेताले जनही 50,000 प्राप्त गर्नेछन्। एक खेल पत्रकारलाई NNIPA खेल पत्रकारिता पुरस्कार प्रदान गरिने समेत आयोजकले जानकारी गराएको छ। पत्रकारिता पुरस्कार प्राप्त गर्नेले 25,000 प्राप्त गर्नेछन्। एकजनालाई वर्ष उत्कृष्ट पारा खेलाडी सम्मान प्रदान गरिनेछ। सो सम्मान प्राप्त गर्नेले 10,000 प्राप्त गर्ने नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो। उहाँले अवार्ड विभिन्न सहरका विभिन्न ठाउँमा आयोजना गर्ने तयारीका साथ यो वर्ष गोदावरी नगरपालिकामा गर्न लागि बताउनुभयो।
ले पनि एउटा उल्लेख गरिरहेको छ। अब खेलकुद परिषदमा 275-80वटा सङ्घहरू छन्, ती सङ्घहरू सबैलाई समेट्न सक्ने हाम्रो हैसियत रहेन, छैन। र तपाईँले भने जस्तै अब कोही कोही खेलाडी चाहिँ जो चाहिँ एकदमै राम्रा खेलाडीहरू चाहिँ छुट्न गएको छ, ती खेलाडीहरूलाई हामीले एउटा समिति बनाएर गर्नुपर्ने अवस्था पक्कै पनि हो। आगामी दिनहरूमा हामी त्यो गर्छौँ। यो अब कोभिडको कारणले गर्दाखेरि के गर्ने कि नगर्ने भन्ने खालको चाहिँ अन्यलता छाएको अवस्था थियो हामीलाई, त्यही कारणले गर्दाखेरि पनि योपालि हामीले सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। हामी यो 27 खेलाडीबाट जसरी यो मनोनित यो 27 खेलाडी मनोनयनमा परेका खेलाडीहरू हुन्, यो विधाहरूको लागि मनोनयन परिसकेपछि यी खेलाडी मात्रै हामीले त्यहाँ त्यो भित्रबाट हामी लिन्छौँ।
पत्रकार सम्मेलनमा गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले नगरपालिकामा अवार्ड आयोजना हुँदा खेलाडीमा ऊर्जा आउने बताउनुभयो। पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
स्वास्थ्य चक्र विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन, प्राकृतिक प्रकोप, बाढी पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ।
अशुभ सपना सुरक्षा चक्र। सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धनहानि, मनहानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ संकेतहरू सपनामा देख्ने, डर लाग्ने सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेपालमा थप 1369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8880 PCR परीक्षणका क्रममा 1013 जना र 3000 एन्टिजेन परीक्षणका क्रममा 356 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,864 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2238 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,30,607 जना निको भएका छन्। हाल नेपालमा 29,004 सक्रिय संक्रमित आइसोलेसन र 133 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी र गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।